नमस्कार सम्पूर्ण दर्शकवृन्द, म हुँ लक्ष्मण र तपाईँ हेर्दै हुनुहुन्छ इन्टरनेट जमाना। र यस इन्टरनेट जमाना युट्युब च्यानलमा चाहिँ मैले गाडी सम्बन्धीको भिडियो टिप्सहरू बनाउँदै गइरहेको छु धेरै अगाडिदेखि र धेरै साथीभाइहरूले मन पराइदिनु भएको छ। र त्यस्तै गरी आज चाहिँ धेरै साथीभाइहरूको रिक्वेस्ट अनुसार अलिक ठुलो जिपको भिडियो टिप्स बनाइदिनुहोस् भन्ने रिक्वेस्टकै आधारमा आज चाहिँ मैले यो बोलेरो जीप कसरी कुदाउने भन्ने विषयमा यो एउटा भिडियो टिप्स सानो बनाउन गइरहेको छु, हेरिदिनु होला र सदा चाहिँ मन पराइदिनु होला। र यस्तै यस्तै भिडियो टिप्सहरू लिएर म सदा चाहिँ आउने नै छु र त्यसको लागि तपाईँहरूले यो मेरो युट्युब च्यानल इन्टरनेट जमानालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि दबाउनुहोला। र यस्तै गरी यो हो बोलेरो जीप, यसमा चाहिँ तपाईँको 7 सिटर भन्छ यो, तर यसलाई मोडिफाई गरिएछ हल्का र यसलाई म देखाउन गइरहेको छु कसरी चलाउने भन्ने विषयमा। र यसलाई लक गरिएको छ अहिले, लक यसरी खोलिन्छ र सट्ट बस्ने है। बसिसकेपछि ढोका राम्रो लगाउनुहोस् र चाबी राख्ने यसको चाहिँ अलिकति छेलिएको छ यहाँ है, चाबी सट्ट राख्ने। चाबी राखिसकेपछि सिट बेल्ट अनिवार्य लाउनु पर्ने हुन्छ है। सिट बेल्ट पनि राखिसकिएको छ हामीले, यता लक गरेर सिट बेल्ट राख्ने, सट्ट बस्ने, आफूलाई कम्फर्टेबल हुने गरी सिट एडजस्ट गरेर मिलाउने। हरेक गाडीको हुन्छ, मुनिपट्टिबाट सिट एडजस्ट गर्न सकिन्छ। र यसको अहिले म सबै गाडीको अप्सनहरू सम्बन्धीहरू देखाउनेछु। फर्स्टमा बसिसकेपछि गाडीको ढोकाहरू एकदमै लक गर्नुपर्ने हुन्छ तपाईँको। यो अहिले यो खुल्यो, यसरी लक गरिदिने है। र फर्स्टमा बस्ने, सिट बेल्ट लगाउने र लुकिङ ग्लास हेर्ने, पछाडिको आफ्नो गाडीको अन्तिम भाग देखिने गरी यसरी मिलाएर दुवैपट्टिको मिरर मिलाउने, सट्ट यसरी देखिएको छ। र यसमा पनि हुन्छ यो, यसले चाहिँ टक्क पछाडिको गाडीहरू आउँदैछ छैन त्यो थाहा हुन्छ। यो चाहिँ अगाडि जुनसुकै गाडीमा हुन्छ र त्यो पनि एडजस्ट गरेर मिलाउने। सबै मिलाइसकेपछि अब यो अहिले पार्किङमा छ, ह्यान्ड ब्रेक तानिएको छ है। बोलेरोको गियर सम्बन्धी अहिले मैले पार्किङ गरेको छु, ह्यान्ड ब्रेक तानिएको छ र गियर ब्याक गियरमा लगाएको छ है। यो गर्दा चाहिँ एकदमै सेफ्टी भयो पार्किङ गर्दाखेरि। र अब यसलाई न्युट्रलमा राख्ने, क्लच लिने, यो यतापट्टिको क्लच हो, सट्ट क्लच लिने र गियर ठ्याक्क ठेलेर न्युट्रलमा लिने। यो न्युट्रल भयो बिचमा है। यसको जम्मा 5 गियर छन्। यतापट्टि ल्याएर अगाडि एक गियर लाउने तरिका है यो चाहिँ, र सिधै ल्याएर एकैचोटि झट्टै नतानिदिनु होला। अब यो एक भयो र ट्याक्क ल्याएपछि न्युट्रल हुन्छ यो बिचमा, फेरि सिधै तानिदिएपछि 2 आयो, फेरि 3मा लाँदा बिचमा ल्याएर टक्क अगाडि दिनुहोस्, 3 भयो, र फेरि सिधै ल्याएर 3कै पछाडि 4 है। फेरि जहिले पनि गियर लाँदाखेरि बिचमा लानुहोस्, त्यस पछाडि यता आफ्नो साइडपट्टि ल्याएर अगाडि दिनुहोस् 5, र ब्याक गियर रिभर्स गियर भन्छ। ब्याक चाहिँ तपाईँको यही जुन 5को अगाडि स्याट्टै आफूपट्टि तानेको ठ्याक्क पछाडि दिनुभयो भने ब्याक गियर हुन्छ है। र गियर सम्बन्धीको एकदमै महत्त्वपूर्ण गियरको हुन्छ, गियर सम्बन्धी भयो यो। र यसको साइड साइडमा रहेको अब यो यतापट्टि दाहिने देब्रे साइडपट्टि रहेको चाहिँ के हो भन्नुहुन्छ होला। अब यो चाहिँ तपाईँको अगाडिको यो जुन वाइपर छ, पानी पर्दाखेरि धुलोहरू भयो, अब यो चाहिँ सट्ट अगाडि एक स्टेप दिने वाइपर चल्छ अगाडि है, त्यसको भयो यो। र जुन यता दाहिनेपट्टि रहेको छ यो चाहिँ तपाईँको साइड लाइट भयो, बत्ती हेडलाइट। अगाडि ठेलिदिनु भयो भने देब्रेपट्टिको सिग्नल बल्छ, साइड लाइट। आफू देब्रेपट्टि जानु छ भने अगाडि दिनुहोस् र मोडिसकेपछि अगाडि गएर मोडिसकेपछि यो अटोमेटिक आउँछ। र फेरि आफू यता दाहिने जानु छ भने आफूतिर तानिदिनुहोस्, तल तानिदिनुहोस् र मोडिसकेपछि फेरि अटोमेटिक स्प्रिङ सिधा भइसकेपछि आफै जान्छ है। र लाइट सम्बन्धीको तपाईँको यो एक स्टेप दिनुभयो भने बत्ती बल्छ, एक स्टेप दिनुभयो भने पार्किङ बत्ती बल्छ, दुई स्टेप दिनुभयो भने अगाडिको हेडलाइट बल्छ र अगाडिको हेडलाइट नबाल्ने अथवा कहिलेकाहीँ हेड दिने हो भने यसरी पनि दिन सकिन्छ माथि तानेर, त्यो हरेक गाडीको हुन्छ। र त्यस्तै सम्बन्धी स्पिडोमिटर भन्छ अब यो ड्यासबोर्डमा है, यो स्पिडोमिटर भयो, यो चाहिँ जति स्पिड गयो 20, 10को, 20को, 40को है, यो चाहिँ स्पिड यो आफै देखाउँदै जान्छ। र यतापट्टि साइडमा रहेको छ यो तेलको है, यो तेल अहिले स्टार्ट गरेपछि सुई आफै उठ्छ, यसको चाहिँ अहिले तल देखाएको छ, सबै गाडीको त्यस्तै हुन्छ। र यतापट्टि हिट टेम्परेचरहरू, गाडीको हिट कति छ, टेम्परेचर कति उठेको छ, ए यतापट्टि चाहिँ तेलको हो यो चाहिँ हिटको हो सरी है। त्यस्तै गरेर अब गाडी कसरी चलाउने त महेन्द्र बोलेरो जीप भनेपछि तपाईँको गियर यो तलको तिनवटा यो जुन छन्, सरी यो अघि मैले गियर देखाएँ, यो अर्को गियर छ यहाँ छोपेर राखिएको छ, यो चाहिँ फोर व्हिल गियर भन्छ यसलाई है, यो फोर व्हिल गियर हो। तपाईँको अगाडि ठेलिदिएपछि यो अहिले फोर व्हिल छैन, यो न्युट्रल छ, टु व्हिलमा छ आफूले। र जस्तै हिलोहरूमा फसियो यताउता भनेदेखि यो सट्ट पछाडि तानिदिनुहोस् र फोर व्हिल लाग्छ। र अगाडि फोर व्हिलको भनेको चाहिँ तपाईँको अगाडिको चक्कामा पावर लाग्ने हो है, नत्र टु व्हिलमा पछाडिकोमा मात्रै लाग्छ। र यो जुन गियर फोर व्हिलको गियर तानिदिनु भयो भने अगाडिको चक्कामा पनि पावर आउँछ र हिलोहरूमा डाँडाकाँडा अफरोड जाँदाखेरि यो अनिवार्य यो छ भनेदेखि एकदमै पावरफुल हुन्छ, जस्तो सुकैमा पनि फस्न सकिँदैन। र अब यो तिनवटा पाइडल सम्बन्धी त मैले अस्ति नै पनि लाइट गाडीहरूको भिडियो टिप्स बनाउँदाखेरि तपाईँहरूलाई देखाइसकेको पनि थिएँ। र यो चाहिँ कस्तो भन्नुहुन्छ भने यसको फर्मुला एबिसी भन्छ है, यो एबी र सी, एबिसी तपाईँको यो सीमा चाहिँ जहिले पनि देब्रे खुट्टा मात्रै हुन्छ, ए र बीमा दाहिने खुट्टा, यसरी टक्क बिचमा राख्ने, खुट्टा उचालेर नराख्नुहोस्, यसरी उचालेर कहिले पनि हुन्न है। ब्रेक लगाउँदा पनि जस्तै ए एक्सिलेटर यो रेस गर्ने काम गर्छ यसले, बी ब्रेक गाडीको कन्ट्रोल, यसले चाहिँ एकदमै गाडी रोक्ने काम गर्छ, बी ब्रेक है। क्लच भनेको तपाईँको जहिले पनि यो गियर चेन्ज गर्नुपर्दा, गियर जस्तै म एक गियरमा गइरहेको छु भनेदेखि अथवा स्टार्ट गर्ने, गाडी स्टार्ट गरिसकेपछि अहिले म देखाउँछु, स्टार्ट गरिसकेपछि कसरी गियर लाउने भन्दाखेरि क्लच आधी नलिने, पुरै लिने, अन्तिमसम्म लिने, अन्तिमसम्म लिइसकेपछि तपाईँको सट्ट यतापट्टि गियर अन्तिममा लगाएर एकमा ठेलिदिनुहोस् है। ठेलिदिइसकेपछि कसरी गाडी उठाउने त, अब एक गियर लागिसकेको छ भन्ने कसरी उठाउने भन्दाखेरि ब्रेकमा छ खुट्टा एउटा है, र सट्ट तपाईँको क्लच बिस्तारै छोड्दै ल्याउने, बिस्तारै छोड्ने र गाडीले बल गर्न खोज्छ, गाडीको आवाज अर्कै आउँछ, अर्कै आइसकेपछि थोरै एक्सिलेटर यतापट्टि ए को एक्सिलेटर लिइदिने, यो जुन रेस हुन्छ यो तेल हो यो पनि भन्छ, यसलाई बिस्तारै रेस लिने र यो क्लच बिस्तारै छोड्दै आउने, गाडी आफै आफसे आफ बढ्न थाल्छ र यो बिस्तारै छोड्दै आउने, बिस्तारै यो आफ्नो स्पिड कति दिने त्यही अनुसारको यतापट्टि ए एक्सिलेटर दिनुहोस् र गाडी अगाडि बढ्छ। र त्यसरी नै क्लच सट्ट छोडिदिनुहोस् है, क्लच छोडिदिए हुन्छ अनि चट्ट आफ्नो रफ्तारमा गाडी हिँडिरहेको हुन्छ। र फेरि उसले गियर माग्छ, अब जस्तै एक गियरमा त खासै धेरै कुद्दैन गाडी, र फेरि उसले गियर मागिसकेपछि तपाईँको क्लच सट्ट दिनुहोस्, यतापट्टि गियर सट्ट एकमा छ अहिले दुईमा चाहिँ अब यसरी बिचमा तान्ने, सट्ट पछाडि दिनुहोस्, दुई लाग्छ। र त्यसरी नै फेरि बिस्तारै क्लच छोड्दै जानुहोस्, यता रेस अघिको जति छ त्यसलाई फेरि त्यसरी नै यतापट्टि रेस दिँदै जाने, क्लच छोड्दै आउनुहोस् र त्यही हिसाबले चाहिँ गाडी कुदाउन सकिन्छ है। र यस्तै छ यो अब बोलेरो सम्बन्धी कसरी गाडी कुदाउने कसरी चाहिँ गर्ने भनेर चाहिँ भिडियो टिप्स बनाइदिनु भन्नुभएको थियो तपाईँहरूले है, धेरै साथीभाइहरूले। र आज यो मेरै बोलेरो हो है। अब मैले चाहिँ यो आज चाहिँ काठमाडौँको हामी जावलाखेलमा छौँ र यो पूर्वदेखि आएको, अहिले हामी इलाम बिर्तामोड हुँदै तपाईँको 1 विकको टुरमा आएका छौँ। र त्यस्तै सन्दर्भमा चाहिँ आज एउटा यो सानो मैले उहाँहरूलाई चाहिँ जावलाखेलभित्र टुरमा आउने साथीभाइहरूलाई जावलाखेलभित्र छिराइदिएर चाहिँ यो एउटा सानो भिडियो टिप्स बनाऊँ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो टिप्स बनाएको हो है। र यसमा के कमी कमजोरी छ, अझै कस्तो खालको टिप्सहरू बनाइदिए हुन्छ भन्ने जस्तो लाग्छ, तपाईँहरूले कमेन्ट अवश्य गर्नुहोला। म त्यही तपाईँहरूकै कमेन्ट आधारको भिडियो टिप्सहरू बनाउँदै जानेछु। र अब यो ब्याक गियर कसरी लगाउने भन्ने विषयमा पनि आउँछ है। अब यसलाई म एकचोटि स्टार्ट गरेर पनि देखाउँछु र गियर लगाएर है। अब यो सट्ट हामीले केही गर्नु पर्दैन अहिले कि यतापट्टि स्टार्ट गर्दाखेरि तपाईँको यो गियरमा छ, गियर चाहिँ न्युट्रल गर्नुपर्ने हुन्छ, गियर न्युट्रल गर्नुहोस्, ह्यान्ड ब्रेक झार्नु अहिले नझारी स्टार्ट गर्नुहोस् है, सेफ्टी हो त्यो एकदमै राम्रो। र गियर चाहिँ जहिले स्टार्ट गर्नुभन्दा अगाडि गियर चेक गरेर मात्र स्टार्ट गर्नु होला।
र यसरी नै चाबी राखिएको छौँ हामी सबै। अब रेडी भइसकेपछि सट्ट अगाडि एक दिनुहोस् है, दुई भइसकेपछि सट्ट तपाईँको खुट्टा केही राख्नु पर्दैन, तपाईँको स्टार्ट गरिदिनुहोस् गाडी। यसरी स्टार्ट गर्नुहोस्। स्टार्ट भइसकेपछि अब कसरी गाडीलाई चाहिँ तपाईँको अब यो रेस भयो, आवाज दिइरहेछ है, यो रेस भयो। अनि त्यस्तै गरी अब गियर कसरी लाउने त भन्दाखेरि क्लच सट्ट लिनुहोस् है, ब्रेकमा खुट्टै राखे पनि हुन्छ, अलिकति ओह्रालो उकालोमा छ भने ब्रेक पनि लिनुहोस् र क्लच पुरै दाबेर गियर अब कता लगाउने त, अगाडि बढाउने हो कि पछाडि? जस्तै मैले अहिले पछाडि गाडीहरू छन्, अगाडि नै लगाएँ है। सट्ट अगाडि ठेलिदिनुहोस् र ह्यान्ड ब्रेक झार्नुपर्ने हुन्छ, यो थिचेर ह्यान्ड ब्रेक झार्नुपर्ने हुन्छ। यसरी ह्यान्ड ब्रेक लगाउँदाखेरि सट्ट तानिदिनुहोस्, ह्यान्ड ब्रेक लाग्छ। र ह्यान्ड ब्रेक झार्दा चाहिँ तपाईँको अलिकति माथि तानेर यो जुन बटन छ यो दबाउनुहोस् अनि तल झारिदिनुहोस्, छोडिदिनुहोस्। ल आज ह्यान्ड ब्रेक झारियो, गियर एकमा छ, खुट्टाको पोजिसन तपाईँको एउटा ब्रेकमा खुट्टा छ, एउटा क्लच फुल दाबिएको छ। भनेपछि अब कसरी अगाडि बढाउने भन्दाखेरि यो ब्रेक छोडिदिनुहोस् र बिस्तारै तपाईँको क्लच छोड्दै आएपछि थोरै रेस लिनुहोस्, यसरी गाडी अगाडि बढ्छ है। र फेरि रोक्दाखेरि कसो गर्ने त भन्दाखेरि यसरी नै खुट्टाको पोजिसन ब्रेकमा हुन्छ, एउटा क्लच फुल लिएको हुन्छ र यतापट्टि न्युट्रलमा ल्याइदिनुहोस् है। न्युट्रलमा ल्याइदिइसकेपछि तपाईँको क्लच छोड्दै भयो, ब्रेक चाहिँ थामिराख्नु पर्ने हुन्छ। न्युट्रलमा ल्याइसकेपछि तपाईँको क्लचको काम हुन्न र ह्यान्ड ब्रेक सर्ट तानिदिनुहोस् है। र त्यस पछाडि चाबीलाई एक स्टेप अफ गर्नुहोस्। एक स्टेप अफ गर्दाखेरि यसको ब्याट्री चाहिँ आइरहेको हुन्छ, हामी जस्तै क्यासेट प्लेयरहरू बजाउनु पऱ्यो भने एक स्टेपमा बजिरहेको हुन्छ र फुल अफ गर्नु पऱ्यो भने यसरी अन्तिमसम्म अफ गरिदिनुहोस्। र सकेसम्म तपाईँको लास्टमा उकालोमा छौँ भनेदेखि अगाडि एक गियर राखेर पार्किङ गरिदिनुहोस्, ह्यान्ड ब्रेक ताने पनि, अनि बाहिर गएर ढुङ्गाहरूको सपोर्ट टायरमा राखिदिनु भयो भने अझै सेफ्टी हुन्छ है। र यदि ओह्रालोमा छौँ भनेदेखि, हामी ओह्रालोमा गाडी पार्किङ गरेका छौँ भनेदेखि तपाईँको ब्याक गियर लाएर है सट्ट यो 5 भयो र यसरी ब्याक गियर लाएर चाहिँ छोडिदिनुहोस् है। यसरी नै गाडी चलाउन सक्नुहुनेछ। र यस्तै यस्तै भिडियो टिप्सहरू म बनाउँदै जानेछु। युट्युब च्यानलमा, मेरो च्यानलमा जोडिएर बस्नुहोला। भोलि गएर मैले चाहिँ काठमाडौँ भ्यालीमा तपाईँको रिकन्डिसनमा गएर कुन कस्तो कस्तो गाडीहरूको प्राइस कति पर्न जान्छ, तपाईँहरूको रिक्वेस्ट अनुसारको भिडियोहरू म गाडीको रिभ्युजहरू गर्नेछु। बाइक कसरी चलाउनेदेखि लगेर बाइकको रिकन्डिसनहरू पनि कहाँ कहाँ छन् र कहाँ चाहिँ एकदमै राम्रो सस्तो मूल्यमा एकदम कन्डिसनको बाइकहरू पाउँछ त्यसको पनि रिभ्यूहरू गर्नेछु। र यस्तै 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 भिडियो टिप्सको लागि तपाईँहरू जोडिएर रहनुहोला र सदा चाहिँ माया गरेर लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरेर जोडिएर रहनुहोला। आजको लागि चाहिँ यस्तै यस्तै हो। धन्यवाद।